नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल आइपोस्ट नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। राम बहादुर बम्जनको कालो करतुतहरू पटक पटक सार्वजनिक भइरहेका छन्। आज तपाईहरूलाई पनि यस्तै विषयमा आधार भएर तपाईलाई केही नयाँ तथ्य प्रस्तुत गर्न खोजिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई पनि थाहा होस् राम बहादुर बम्जनको पुरानो पुरानो त्यो आश्रममा कस्तो किसिमको गतिविधिहरू भइरहन्थ्यो त्यसको बारेमा म तपाईलाई एउटा रिपोर्ट प्रस्तुत गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विशेष गरी आज हामी राम बहादुर बम्जनको पुरानो त्यो आश्रमको बारेमा तपाईलाई जानकारी गराउँछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, मन परेको छ भने लाइक गर्न नबिर्सनुहोला।
बम्जनको वास्तविकता धेरैले बताइसकेका छन्। वास्तविकता धेरैचोटि फरक फरक भए तापनि आज हामी भने अलिकति एकदमै पृथक विषयमा कुराकानी गर्नेछौँ। बम्जनको वास्तविक तपस्या स्थलमा बल्ल पुगेपछि त्यहाँ अमिलो कागती खाएको केही तथ्यहरू सार्वजनिक भएको छ। लामो समयदेखि तपस्यामा बसेको भनी चर्चामा आएका युवा राम बहादुर बम्जनको चर्चा झनै चुलियो। उनीमाथि बलात्कारको जघन्य आरोप लागेपछि उनको चर्चा झन्झन बढ्यो। उनी आजभन्दा करिब 14 वर्ष अगाडि बाराको हलखोरिया जङ्गलमा तपस्यामा बसेको थिए। उनीमाथि रौतहटकी एक युवतीले बलात्कारको आरोप लगाएकी हुन्। उनको आश्रममा बस्दै आएकी रौतहटकी गङ्गा मायाले राम बहादुर बम्जनले यौन हिंसा गरेको आरोप पनि लगाइन्। उनले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएपछि बम्जन झनै आलोचित हुँदै गएका छन्। बम्जनमाथि बलात्कार नभएर हत्या, अकुट सम्पत्ति जम्मा गरेको र हात हतियार समेत राखेको आरोप लागेको छ। उनको बाराको हलखोरिया मात्रै नभएर सिन्धुली, सिन्धुपाल्चोक, सर्लाही लगायतका जिल्लामा पनि आश्रम रहेको छ। सिन्धुपाल्चोकमा रहेको आश्रममा बस्दै आएका आनीहरूले पनि राम बहादुर बम्जनको बारेमा आफ्नो धारणा सार्वजनिक गरिन्। उनीहरूले अहिलेसम्म राम बहादुर बम्जनसँग प्रत्यक्ष कुराकानी नभएको पनि बताएका छन्। अहिलेसम्म गुरुसँग प्रत्यक्ष कुराकानी भएको छैन। उनीहरूले भने बलात्कारको आरोप झुटो हो। सिन्धुपाल्चोक जिल्ला घर भई हाल बम्जनको आश्रममा बस्दै आएकी सुस्मिता तामाङले बलात्कारको आरोप लागेकाहरूको बारेमा खण्डन गरेकी छन्। अनलाइन टिभी नेपालको टिम पहिलो तपस्या स्थानमा पुगेपछि त्यस ठाउँको यथार्थ बाहिर आएको छ। यस पहिले यस ठाउँको वास्तविकता अलि फरक देखिन्थ्यो, मान्छेले खोजीनीति पनि गरेका थिएनन्। अनलाइन टिभीको केही कर्मचारीहरू त्यहाँ पुगेपछि त्यहाँ नजिकै कागतीका केही बोक्राहरू देखेका छन्, अमिलो कागतीका बोक्राहरू, साथसाथै त्यहाँ धेरै कुराहरू पत्ता लागेको जस्तो अनुमान लगाएका छन्। बम्जनको यो कार्यबाट धेरैजना रुष्ट भएपछि अनलाइन टिभीबाट खटिएका कर्मचारीहरू भने उनीहरूको बारेमा वास्तविकता अझैसम्म खोजिरहेको छ। बम्जनको कार्यस्थल पुगेपछि त्यहाँ भेटिएको कागतीको त्यो अमिलो कागतीको बोक्राहरू सहितको प्रमाणले पनि पक्कै पनि केही कुराहरू बाहिर ल्याउने प्रयास गर्नेछ। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँको विचार कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै इन्फर्मेसनहरू जान्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै।
राम बहादुर बम्जनको गतिविधि हेर्दाखेरि पक्कै पनि उनी बलात्कारी हुन् अथवा होइनन् भन्ने कुराहरू छुट्याउनै गाह्रो परिरहेको छ। यस विषयमा तपाईँको केही भन्नु छ भने कृपया कमेन्ट गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यो पनि बताइदिनुहोला। दर्शकवृन्द, भिडियो लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ गतिविधिहरूलाई जोड्ने प्रयास गरिरहनेछौँ। आजको लागि यो भिडियो यति नै।